मेरो बेस्ट फ्रेन्ड हो।
बेस्ट फ्रेन्ड
आउनु ल, मेरो आन्टी आउँछ भनेर म आश गरेँ।
अबे आन्टी त इमोसनल हुनुभयो।
अरे आन्टी,
न आन्टी
के भयो?
रुनुभयो।
अरे आन्टी, बेस्ट फ्रेन्डको बिहा हुँदैछ आन्टी।
आन्टी खुसी पो हुनुपर्छ, तपाईँ त मेरो ब्राइड मेट्स हो क्या। प्यारो आन्टी आउनु त।
Hi everyone, this is Sarmi. Welcome or welcome back to my channel. के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आश गर्दै आजको भिडियोको फेरि पनि नयाँ सुरुवात गरौँ। After so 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 long म भिडियो बनाउँदैछु हैन। ओ my God, अब सबै कुरा कति चाँडो आउन लागिसक्यो जस्तो भयो क्या अञ्जलीको। बल्ल लास्ट मोमेन्टमा हिट भएर म यस्तो प्यानिक खाइरहेको छु, के गर्ने के गर्ने, अब यताउता के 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 त गरिरहेको थिएँ, तर आफ्नै लागि केही गरेको छैन। अब सबै केटीहरूको साडी पनि भइसकेको छ, यसको लागि एभ्रिथिङको लागि भइसकेको छ, फेब्रिक खोजिसकेको छ, मैले केही गरेको छैन, लिटरली मैले केही गरेको छैन के। अब कति दिन छ? ओ my God, few days, 2-3 दिन मात्र बाँकी छ होइन सङ्गीत मेहेन्दीको लागि चाहिँ। अनि थिम कलर छ कि हाम्रो, अब मेरै सप भएपछि मलाई साडी कुर्तामा त टेन्सन हुनु परेन नि त, बट जुन थिम कलर छ नि त्यो वाला कुर्ता चाहिँ छैन कि त्यो कलरवालाको। अनि मैले चाहिँ नयाँ लट पहिले एक महिना अगाडि मगाइसकेको थिएँ, सामान अहिलेसम्म आएको थिएन। अनि मैले के गर्ने के गर्ने, अब आज नि आएन भने चाहिँ म सामान किन्छु नै भएको थियो। थ्याङ्कफुली गाइज, थ्याङ्कफुली काठमाडौँमा अड्केको थियो कि मेरो, अनि के के बिल के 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 भइरहेको थियो। अनि आज सामान आयो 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 आयो। अब कुर्ता त यस्तो हुन्छ कि फिटिङ मैले खासै गर्दिनँ होइन, मेरै साइजको लाउँछु, त्यस्तो मलाई फिटिङ गर्नु पर्दैन जस्तो लाग्छ कुर्ता। अब गर्नुहोस् के हुन्छ लास्ट मुमेन्टमा होइन, अहिले कुर्तामा फोकस नगरौँ। अब बिहे आउन पनि 4-5 दिन मात्र बाँकी छ, 5 दिन पनि होइन। सो अब चाहिँ साडी सिलाउन दिनुपर्छ जस्तो फिल भइसकेको छ होइन। अब लास्ट मुमेन्टमा चाहिँ फेरि साडी सिलाउन यस्तो ल्याङ गर्छ नि त। अनि मैले एउटा साडी होइन पहिले लिएर आएको, अनि त्यो साडीको इन्क्वायरी यति आयो, आउने बित्तिकै सोल्ड आउट भयो। तर मैले एउटा कलर चाहिँ कसैलाई दिँदैन कि, मलाई यस्तो मन परेको त्यो कलर। अनि ओ my God, मलाई त्यो कलर भन्ने बित्तिकै ऐश्वर्या राईको फिल हुन्छ कि, ऐश्वर्या राई बच्चन, मलाई हो त्यो कलरले त्यही रिमाइन्ड गर्छ। अनि कस्तो अब म देखाउँछु, म केही भन्दिनँ, मेरो स्टोरमा जाम अनि साडी हेरौँ है अहिले मेन फोकस। अनि त्यो सिलाउन चाहिँ म भोलि जान्छु होला, आज चाहिँ फिक्स गरौँ के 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 हो भनेर। Look at the oh my God, blessed. कस्तो दामी देखेको हेर्नु फेरि सुकाएर। Here is the key. यहाँ चाहिँ साई बाबाको लागेको छ कि टिका, ओम तारा तु तारे स्वाहा। ल जाम है त। This is the sari I'm talking about. एकदमै मन पर्यो। अनि मलाई चाहिँ यो कस्तो मजाको क्लासिक लागेको छ नि त। अनि म कन्फ्युज छु यो रिसेप्सनमा लाम कि अहिले बिहेमै लाम भनेर। अनि मेरो अर्को अप्सन चाहिँ यो हो कि this one. यो नि यस्तो राम्रो, तर यसले एकदम ट्रेडिसनल भाइब दिन्छ जस्तो फिल भएको छ मलाई चाहिँ होइन। अनि अर्को चाहिँ मैले यो त सोचेकै होइन, यो सोचेकै होइन, यो पनि सोचिरहेको छु। यो पनि मलाई कस्तो राम्रो देख्छ जस्तो लाग्छ, तर खै किन हो किन मन यो र यसमा चाहिँ उस बेसी गयो के। Let me so आफूमा कस्तो देख्छ भनेर। लुक, यस्तो देख्छ है यो। I love, मलाई त के यो पर्पल लाइल्याक कलर हुन्छ नि, त्यो पर्पल होइन कि सफ्ट पर्पल, लाइट पर्पलहरूले मलाई कस्तो ऐश्वर्या याद आउँछ। अनि यो लुक, यसले पनि कस्तो राम्रो देख्यो के, तर यो चाहिँ अलिकति मलाई यसले भनौँ, मलाई यसले चाहिँ रिच भाइब देखा जस्तो फिल भएको छ होइन। यसले चाहिँ यो पर्पलले चाहिँ मलाई चाहिँ कस्तो भयो भने लाइल्याक भनौँ होइन, कस्तो एलिगेन्ट फिल भयो कि। कमेन्ट गर्नु गाइज। तर यो नि यस्तो प्रिटी छ, लुक एट it. अनि यसमा कलरहरू छ कि रोज गोल्डमा पनि छ, यहाँ छ। My God, यो पनि कस्तो छ। अब म यो लाम कि के लाम, तर मलाई यस्तो बोर्डर अलिक ठुलो भयो भने चाहिँ अलिक ठुलो मान्छे देखिन्छ जस्तो फिल हुन्छ कि। हेर्नु न, my God, मलाई फेरि यो पनि एकदम मन पर्यो कि के गरौँ। म त दुइटै साडी लिएर गएँ। लुक, फ्ल्यास लाइटमा कस्तो दामी देखेको। Oh my god, I'm so confused. मेरो नेल्स कुनसँग सुहाउँछ? दुइटैसँग सुहाउँछ। म यस्तो कन्फ्युज भइसकेको छु। हेर्नु न, प्रब्लम ही प्रब्लम है, सल्युसन का पता नहीं टाइपको भएको छ त्यहाँ दुईटा ब्युटिफुल साडी देखेर। म चाहिँ फेसमा हल्का कस्तो त्यो धुलै धुलो, आजकल पोखरामा एकदम बाटो बनाउन थाल्यो नि त, धुलै धुलो भएर कस्तो फिल भएको छ। फेस मास्क लगाएर एकछिन राख्नु पर्ला जस्तो छ। गाइजहरू, के लाग्छ तपाईँहरूलाई? आजकल हाम्रो घरमा म्याउ आउँछ नि त, म्याउ म्याउ। सिजु हेर, तिम्रो खाना खाइदियो। जाम सिजु, बदला बदला सिजु बदला। हेर्नु डराउँछ यो। बदला सिजु बदला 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 सिजु बदला। तर थाहा मेरो फर्स्ट पेट क्याट थियो कि, त्यही भएर मलाई दुइटै मनपर्छ। मलाई के लाग्छ भने क्याटहरू चाहिँ ओए गरेको है, मलाई के लाग्छ भने क्याटहरू चाहिँ के खुसी हुन्न कि घर आउँदा, तर डगहरू चाहिँ यस्तो ह्याप्पी हुन्छ नि त्यो एकदम झ्याउलाउने दिनमा नि। यो खास सिजुको रुम थियो, तर सिजु बस्दैन नि त, सोफामा बस्छ के, अनि त्यही भएर हटाइदियो। सिजु नच्दै नच्दै सिजु, अञ्जली दिदी आउनुहुन्छ नाच्दै नाच्दै सिजु, अञ्जली दिदी आउनुहुन्छ नाच्दै नाच्दै सिजु, अञ्जली दिदी। आया सिजुले कति राम्ररी देखेको। सिजु सिजु आयो तिनीहरू। आऊ सिजु।
के फेस मास्क लगाएर रेडी हो क्या?
खै वा ममलाई दिने होला नि।
तपाईँको ड्याडीको नामै बिर्सेँ।
आन्टी।
अँ हुनुहुन्छ। सिजुलाई हेर्नु अञ्जली।
सिजुलाई दिएका।
सिजु not invited रे क्या अझै आइरे मेरी बच्ची।
नमस्ते अङ्कल।
नमस्ते अङ्कल।
मम्मी खै बाबा? ऊ मम्मी।
नमस्ते आन्टी।
नमस्ते नमस्ते।
बारीमा हुनुहुन्थ्यो? सन्चै हुनुहुन्छ?
बारीमा अञ्जली होइन?
होइन, सुप्रिया।
सुप्रिया हो तेरो स्वरमै चिन्छु भनेर।
त्यहाँ हेर्नु न के छ।
बिहे गर्ने भाइ तँलाई दुःख
यस्तो नभन्नु है, तपाईँको त्यस्तो चाहिँ हुँदैन ल। यस्तो भन्नु नभएर
बच्चा हुर्काउन कति गाह्रो।
म त सुखै सुखमा बस्छु, हुँदैन त्यति गाह्रो।
बच्चाहरू गर्नु पर्यो।
ल बधाई छ बधाई।
धन्यवाद,
नयाँ जीवनको सुरुवात गरेको धेरै बधाई छ।
दुलै
यत्तिकै हाँसो खुसी कहिले नटुटोस्, आशीर्वाद हामीलाई नभुलोस्, त्यही हो।
धन्यवाद आन्टी। बिर्सिन्न कि
बिर्सिन्छ यहीँ भएर त बिर्सिन्छ, बुढो पाएपछि झन् बिर्सिन्छ होला।
सम्झिरहेको छु त।
लौ न आन्टी।
आउनु होला, नाच्नुपर्छ
आन्टी अब आउनु शुक्रबार।
केटाको बिहेमा को नाच्ने, केटीको बिहेमा त रुने होला क्या रे।
लौ न नि, नाच्दियो नि भयो।
नाच्ने नि खुसीको मौका होइन र आन्टी, रुनै पर्छ भन्ने छ र।
हो नि, छैन छैन, छोरीले घरजम जोडिए नि कहाँको रुने हो।
एउटा चाहिँ बिहा रेडी हुँदैछ, ऊ पुरै फेसमा ग्लो अप दिँदैछ पुरै।
ग्लोब
ल हेर्नु, त्यही मान्छे
ह्याप्पी ब्राइड हो। खाना खाना बस्छ किन आइहाल्छु नि, आउँछु नि।
आउनु आएर हिँडेको
किन नआउने, छोरीले घर आएर घरमै निम्तो दिएपछि नआउने कुरो हुन्छ, आइहाल्छु नि।
के मेरो आन्टी त प्यारी,
दुलै समेत आइरहेछ आफै।
अनि दुलै आएको यहाँ छ, त्यही पनि मेरो बेस्ट फ्रेन्ड हो।
सबैलाई मिल्छु भनेर नि आएको क्या। बेस्ट पिन रे। आउनु ल, मेरो आन्टी आउँछ भनेर म आजकल अब आन्टी त इमोसनल हुनुभयो।
अरे आन्टी,
नरुनु आन्टी,
के भयो भगवान्?
म रुनु भयो आन्टी।
अरे आन्टी, बेस्ट फ्रेन्डको बिहा हुँदैछ आन्टी, बेस्ट फ्रेन्डको बिहामा नाच्नुपर्छ
खुसी पो हुनुपर्छ, तपाईँ त मेरो ब्राइड मेट्स अरे क्या।
आन्टी।
मेरो प्यारो आन्टी आउनु है, त्यहाँ भेट्नुपर्छ। अब भेट्न पाउँदैन होइन, त्यो सबको घर घरमा काटिदिएको, खास दुलाई त नआउन पर्ने हो।
अनि
त्यो दिन त्यस्तै हुन्छ नि त, हतार हुन्छ होइन, एकचोटि सबलाई भेट्न आउँछु भनेर।
छोड्दै म बाँड्दै हिँड्छु भनेको होइन, भए पर्दैन मै जान्छु भने सँगै सँगै आन्टी आएर
नरु
भयो भयो नरुन।
आउने भेट्नुपर्छ त्यहाँ। त्यसपछि त अब आउन त आउँछु, तर त्यस्तै हो।
बुढासँग आउँछु भन्न अब।
बुढा आन्टीले मलाई खाना खुवाउनु आउँछ अरे क्या।
आन्टी र मलाई उसलाई खाना खान बोलाउँछ, जोइलाई आउँछ।
खाना खान त बोलाइहाल्छु नि, त्यहाँ आउँदा नि फेरि रुन मन लाग्छ, त्यही त हो।
जोइलाई अनि अब जोइसँग मुखबाङ गर्नु होला।
जोइसँग मुखबाङ, जोइ फेरि हुन बोल्नुहुन्छ तपाईँको
जोइ छोरी राखेर मुखबाङ
अनि
मुखबाङ फेरि साइलेन्ट मुखबाङ होला।
होइन होइन, दाइ ठुलो मान्छेसँग त बोल्न जान्नु भयो, त्यस्तै राम्रोसँग
ठुली भयो यो त। अब
ठुली भयो आन्टी है, हेर्दा हेर्दा बिहा गर्ने भएछु म त।
बोल्नुहुन्छ।
अस्ति भर्खर ह्या गरेर हिँडे जस्तो लाग्छ, समय गएको थाहै पाएन। आन्टी आउनु
बिहे गर्ने भयो त नि, ल बधाई छ त नि बाबु, छोरीको के हो।
यस्तै रहेछ आन्टी।
अब म फेरि रुन थाल्नुहुन्छ मलाई त।
भयो भयो आन्टी, अब भगाइदिनु यो छोरीलाई नि।
अब त रुन्न।
अब त रुन्न आन्टी, खुसी खुसी है, खुसी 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 बेदा गर्नु है मलाई। फेरि तपाईँ रोयो भने झन् म चाहिँ गरेर
म सबभन्दा बढी त आन्टी रोइदिनु पऱ्यो कि अञ्जलीको मम्मी भन्दा बढी आन्टी।
म उसको मम्मी।
आउनु त्यहाँ भेट्नुपर्छ हामी। आएन भने म रिसाउँछु फेरि, जोइलाई लिएर आउँदिनँ म फेरि।
आउँछु, ल ल, आउँछु आउँछु आउँछु, खाना खाएर जाऊ।
जान्छु है त आन्टी, अरू ठाउँमा पनि जानु छ, थुप्रै ठाउँ, खाना खाएर हिँडेको।
आन्टी सबैलाई भेट्न पाउँदैन है, साथीहरूको मम्मी सबैलाई। अब त्यो दिन त्यस्तै हुन्छ भनेर साथीहरूको मम्मीहरूलाई एकचोटि म भेटेकै छैन आन्टी, यिनीहरूलाई पनि बल्ल मलाई यिनीहरूको म्यासेजको रिप्लाई पनि दिएको छैन क्या, भ्याएकै छैन सबै यताउता।
ल ल।
Wash my face guys. मम्मीलाई देखेर कस्तो कस्तो भयो कि फेरि आफ्नो आमा रोयो भने कस्तो ए गरे पनि कस्तो मन कस्तो खटक्क हुन्छ कि। अनि फेरि मेरो मम्मी कस्तो छ भने just like coconut, very hard to understand आउटसाइडबाट चाहिँ, भित्रबाट चाहिँ एकदमै कोमल। त्यस्तै होला है सबैको आमाहरू। मेरो बिहेमा त झन् मम्मी त ओ my God के गर्छ होला, किनकि मेरो दिदीको बिहेमा पनि एकदमै इमोसनल भएको थियो कि। अब अलि स्ट्रिक्ट प्यारेन्ट्स होइन, त्यो कोमल साइड देख्दाखेरि चाहिँ हुन्छ। मेरो मम्मी त अहिले हो नि त यस्तो डेन्जर चेन्ज भएर बब्ली यस्तो। पहिला त म कसैको खजाना हुन्थेन, म कतै मेरो मम्मीले ओहो हो हो हो, मम्मी ड्याडी दुइटै अहिले त एकदमै चेन्ज भएको, thanks to social media भन्छु म त। अलिकति सबैको प्यारेन्ट्सहरू अलिक चेन्ज भएको होला कि सोसियल मिडियाहरू आएपछि होइन, अलिक टेक्नोलोजी बढेपछि मलाई त्यस्तै लाग्छ। एनिवेज या फेस चाहिँ यस्तो देखिरहेको छ। अब सोल्टिनीको यति धेरै काम छ, आजको भिडियो चाहिँ एकदमै सर्ट एन्ड स्विट राखौँ, चाँचरो डिसाइड गर्नु के गर्ने के नगर्ने सबै। म चाहिँ एकदमै छोटो मिठो, किनकि अब एडिट गर्न नि भ्याउन, के गर्न नि भ्याउन, अब म एकदम बिजी हुनेवाला छु। भोलि म साँच्चै कपडा सिलाउनु दिनु है गाइस। अब म चाहिँ कुर्ता सुर्ताहरू हेर्छु के कस्तो छ भनेर। अनि त्यो चाहिँ कुर्ता चाहिँ म तपाईँहरूलाई रिभिल गर्छु मेहेन्दी केही दिनमा, मेहेन्दी सङ्गीतको दिनमा एकैचोटि हुन लाग्छ नि त, मेहेन्दी बिहान सङ्गीत बेलुका। So yeah, thank you for watching छोटो मिठो भ्लग। I hope सबैलाई मन पर्यो होला। आफ्टर सो लङ मलाई हेर्दा, मेरो मम्मीलाई हेर्दा, सबै जो जो आज इन्भल्भ हुनुभयो उहाँहरूलाई हेर्दा। अनि म एकदमै रसमा छु, मैले अब तल गएर मम्मी भनेर बोल्न, म मम्मी रोएपछि मलाई मम्मीसँग एक्लै बसेँ भने म पनि रुन्छु कि। अब त्यो खै म त्यस्तो हो कि सबै छोरी मान्छेहरू त्यस्तो हुन्छ, I don't know. तर अब छोडिदियो त्यो कुरालाई, छोडिदियो, let's move on. अब जानुपर्छ, डिसाइड गर्नु है ल। Bye, I love you all so much, Tata.